दिनमा हामीले गर्ने भनेको हाम्रो अर्थतन्त्रलाई उच्च आर्थिक वृद्धिमा लानु छ, अहिलेको भन्दा धेरै कर्जा प्रवाह गर्नु छ, तर त्यो बढेको कर्जाले आर्थिक क्रियाकलाप बढाउनुपर्छ, उत्पादन बढाउनुपर्छ र त्यसको आधारबाट मात्रै हामीलाई थप कर्जा प्रवाह गर्ने स्पेस भन्छौँ नि, स्थान खडा हुन्छ, त्यसतर्फ ब्याङ्कहरू लाग्दिनु होला। मैले त्यो कुरा तपाईहरुलाई राख्न चाहेँ। अलिकति बढी अहिले सूचना प्रविधि सम्बन्धित जोखिम, हाम्रो सिस्टमसँग सम्बन्धित, अहिलेको सम्पूर्ण ब्याङ्किङहरू अनलाइन हुँदैछन्, सूचना प्रविधिमा आधारित हुँदैछन्। यदि त्यसो हो भने तपाईहरुको सिस्टम्सलाई राम्रो ब्याकअप राख्ने, राम्रो फायरवाल्सहरू राख्ने, ह्याकिङको रिस्क हुन नदिने र तपाईले चाहिँ आफ्नो डेटाहरूलाई सुरक्षित राख्ने र त्यसलाई व्यवस्थित ढङ्गले जोखिमरहित ढङ्गले अघि बढाउने चुनौती तपाईहरुको छ। तपाईहरु यो गर्न सक्नुहुन्छ र गर्नुहोस् र अलिकति बढी लगानी सूचना प्रविधिमा गर्नैपर्छ। यो ब्याङ्कको सेयर स्वामित्व कस्तो हुन्छ भन्ने विषयमा सरकारमा हामी छलफल गर्दैछौँ। आइपिओमा जाने नजाने, जानुपर्छ पर्दैन, यो छलफलको विषय छ। हाम्रो पुँजीको हिसाबले यसलाई पर्दैन। 25 अर्बको पुँजी भएको ब्याङ्कलाई बजारबाट पुँजी उठाउनु त पर्दैन, तर के हो भने मुलुकका कानुन त सबैलाई लागू हुन्छन्, त त्यो कानुन लागू नहुने अवस्था के हामीले सिर्जना गर्न सक्नु पर्यो, के हामीले भएको कानुन पालना गराउनु पर्यो, यो काम चाहिँ फेरि सरकारको हो। तपाईहरुलाई मैले खालि हामी यसमा गृह कार्य गर्दैछौँ भन्ने कुराहरू मात्रै स्मरण गराउन चाहेँ।